बालेनको सरकार भन्छन्, हिजो राजा ठाउँमा अहिले बालेन छन्, सुदन गुरुङ गएर हप्काउँछ, छुरुक्क छिरिक्क, प्रधानमन्त्रीलाई पनि हप्काउँछ अरे, छिरिक्क गर्न सक्दैन।
गृहमन्त्रीलाई
अनि बालेनले आदेश दिन्छ, को हो त?
फरमान आउँछ,
फरमान आउँछ, कसैले यो आयोगले पनि सोध्न खोज्दैन। भ्रष्टाचारको विरुद्धमा सहकारी भदौ 23 को कसैले कल्पना गरेको थियो 25-30 घन्टा जम्मै पार हुँदो रहेछ।
कस्तो आन्दोलनको परिकल्पना गर्नुहुन्छ?
राजा नभई हुँदैन, सिंहदरबार रह्यो, हतियार रहेन, ज्यान गयो, टाउका र तपाईँको छातीमा तापिन्छ गोली, कस्तो तानाशाही व्यवस्था रहेछ त्यो, फर्किँदैन।
के लाग्छ तपाईँको नजरमा मङ्सिर 7 मा कति मान्छे अनुमानमा आउन सक्छन्?
अब मेरो सूचना अनुसार त धेरै जिल्ला जिल्लाबाट मान्छे आउँछु भन्दैछन्। अनि जेनजीका पीडित जो शहीदका परिवार पनि जान्छन् अरे। बरु एउटा फर्मुला गरौँ, राजा दल र जेनजीको बिचमा राजासित सम्झौता गरौँ, एउटा अन्तरिम सरकार बनाऊ, भ्रष्टाचार ठेगान लाउँ, अनि अन्तरिम एउटा संविधान बनाऊ।
तर अब
सिके राउत एकदम देशै विखण्डन गर्नुपर्छ भन्छ, त्यो देश चाहियो, अनि त्यसलाई कारवाही गर्न सरकारले सक्दैन, नरहने।
छुट्टै देश चाहियो अरे उहाँलाई, नेपाल रहन्न भनेर धम्की दिएका छन्।
अनि यो सरकार र सिके राउतको कनेक्सन के हो? यही मासु चिउरा रक्सी बियर, रोजगार छैन, एक छाक खानलाई पनि पार्टीको पछाडि लाग्नुपर्छ।
फागुन 21 मा निर्वाचन हुन्छ जस्तो लाग्छ सर?
ठिकै छ, त्यो पनि के मलाई यो निर्वाचन काम नभएको निर्वाचन, किन निर्वाचन, को जितेर आउँछ? यो बेकार, यो टाउको दुखाइ नाइटामा तेललाई, यो जाहिर खाने मेलो हो।
अब के हुने देख्नुहुन्छ देशमा?
अब म त यो संविधान रह्यो भने यो देश सिद्धिन्छ, चीन र अमेरिकाको द्वन्द्वमा फस्छौँ। राजनीति पार्टी जेनजी राजाले बुद्धि पुर्यायो भने राजा स्थापना गरौँ, चीन र भारतलाई ब्यालेन्स राजाले मात्रै गर्न सक्छ। त राष्ट्रिय अब बोल्ने किन बोल्ने?
यो समयमा राजा बोल्नुपर्ने होइन, उहाँ किन चुपचाप हुनुहुन्छ?
हिजोको जनता बोलेर भगाएको त जनतैले हो, उहाँको जनइच्छा है मेरो, जनता जे इच्छा गर्छन् त्यही गर्छु। हिजो जा भने गएँ, अब आइज भन्नु भने जब मैले लेखेर दियो भने आउँछु, त्यही हो त कुरो।
त्यसमा सेनाको भूमिका के हुन्छ सर?
अब सेनाको भूमिका जनताले जे माग गरेका छ त्यो भाग सेना परिचालन हुनको लागि सुरक्षा परिषदबाट निर्णय गर्नुपर्छ। संवैधानिक बाटो बमोजिम सेना परिचालन नभइकन यसको दोष त हामीहरूलाई लिइदिन्छन्,
भनेको सेनालाई पनि यो व्यवस्थाले पपेट बनाएर राख्यो।
पपेटै भयो त, पुरै हतकडीमा राखेको छ। अनि तपाईँलाई खुट्टा हात बाँध्ने, खुट्टा बाँध्ने, अनि हिँडेनस् भनेर दोष लाउने निर्णय त केपी शर्मा ओलीले थियो नि त, लेखेर दिनु पर्दो नि।
तर
यत्रो जेनजी आन्दोलन गुप्तचरले पत्तै लाउँदो रहेछ, कस्ताका हातमा हामीहरूले देश दिएका रहेछौँ हेर्नुहोस्।
गोली कहाँबाट चल्यो, बाहिरबाट आएर चल्यो, मलाई थाहा नै छैन भनेर पूर्व प्रधानमन्त्री
अब अनि के त भ्रष्टाचार मात्रै थाहा छ, गिरिबन्धु खाने मात्रै थाहा छ, व्हाइट बडी खाने मात्रै थाहा छ।
पूर्व आइजिपी खापुङले भन्नुभएको छ कि पूर्व आइजिपी खापुङ
म ज्योतिषी होइन। अब यो चाहिँ के गौरीबहादुर कार्कीजीले भन्ला नि त यो आयोगको, अब आएपछि निष्पक्ष रच रहन्छ, पढेर भनौँला।
अब देश
तर ठुला नेतालाई चाहिँ कुनै प्रश्न नगर्नुको पछाडि रायमाझी आयोगै हुन्छ कि, मल्लिक आयोगै हुन्छ कि, कार्की नभए ठाउँमा ओली भएका भए जम्मै ओली हुन्थे, प्रचण्ड दाहाल भएका भए जम्मै दाहालै दाहाल हुन्थे, पशुपतिको पुजारी पनि दाहाल हुन्थ्यो। भ्रष्टाचारलाई थुन्छु भन्दैछ दुर्गा प्रसाई, गर्छु भन्ने हो भने गर्न दिउँ न त एकचोटि।
के दुर्गा प्रसाई प्रधानमन्त्री बन्लान्?
अब बने भने जनताले पत्यायो भने किन नमान्ने? जनताले आन्दोलन ल्याएर सडकबाट ल्याएर सुशीला ठाउँमा लगेर राखिदियो भने राखे जनताले।
बन्न सक्छन्।
गर्छु भन्नेलाई किन नभन्ने? गरेन भने फेरि जुलुस लाउँला, हामी जाँदैछौँ। इट्टा बनाउने साँचो बाङ्गो छ, इट्टा बनाउने मान्छे इट्टा बनाउनेमा पिएचडी गरेको मान्छेलाई ल्याउनुहोस्, त्यो पिएचडी गरेका मान्छेलाई इट्टा बनाउन दिनुहोस्, इट्टा बाङ्गै निस्किन्छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक तथा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
पछिल्लो समय देशमा भदौ 23 र 24 गते पछाडि एक किसिमको सन्नाटा छाएको छ। जेनजीहरूले आन्दोलन गरे, परिवर्तनको आशा अपेक्षा गरियो। सुशीला कार्की न्यायमूर्ति, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश नै यो देशको प्रधानमन्त्री बन्दै गर्दा पनि यो देशले न्याय पाएन, उल्टै यो देश आज कठघरामा उभिनु परेको अवस्था छ। अर्को बाटोबाट जेनजीहरूले परिवर्तनको लागि लडे भनेर भन्दै गर्दा जेनजीहरू पनि मासुको थुप्रो मात्रै हुन् कि भन्ने अवस्था देखिएको छ। आफ्नै गुटबाजी, आफ्नै विभाजनबाजीमा रमाएका छन् र अबको चर्चा परिचर्चा र अन्तिम ब्रह्मास्त्रको रूपमा संवैधानिक राजसंस्था चाहियो भन्नेको भिड र व्यवस्था विरुद्धको भिड बढिरहेको अवस्था पनि देखिएको छ। र सडकमा आन्दोलनको घोषणा, मङ्सिर 7 मा बृहत आन्दोलन गर्ने दुर्गा प्रसाईको तयारी र यो सरकारले रमेश लेखक र केपी ओलीलाई पक्राउ गर्न सकेन। अब नयाँ आइजिपी आए लगत्तै यी आइजिपीले गर्छन् कि गर्दैनन् भन्ने एक किसिमको चासो र गुनासोको विषय छ। तपाईँ देशको एक किसिमको कानुनको ज्ञाता, राजनीतिको ज्ञाता भएको नाताले भनिदिनुहोस्, आज मुलुक कुन ट्र्याकमा गइरहेछ? केपी ओली र रमेश लेखकलाई पक्राउ गरेर छानबिन गर्नको लागि नयाँ आइजिपी दानबहादुर कार्की सक्षम होलान् कि नहोलान्?
अब मलाई चाहिँ विश्वास छैन केपी शर्मा ओली र रमेश लेखकलाई यो सरकारले, किनभने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा केपी शर्मा ओलीको समेत सहमतिले बनाएको। यो चान्चुन चाहिँ काङ्ग्रेस, एमाले, माओवादी जम्मैको सहमतिको सरकार हो। त्यो कुरो सुशीला कार्कीलाई नियुक्ति गरेको नियुक्ति पत्रमा पनि प्रधानमन्त्री र दलको सल्लाह र सहमतिमा भन्ने कुनै शब्द छ। अब योभन्दा अगाडिका आइजिपीले होइन उहाँको चाहिँ गोली चलाउने आदेश थिएन, त्यो चाहिँ हामीहरूले नै सुरक्षा थ्रेटको कारणले गोली चलायौँ भन्नुभयो। अब पूर्व आइजिपीले भनेको कुरो अहिलेको आइजिपीले त्यो नमान्लान् जस्तो मलाई लाग्दैन। अब हिजोको आइजिपीले भनेको कुरो पनि मान्नु पर्यो। अब जनताको आँखामा छारो हाल्नलाई 2-4 दिन थुनिहाल्छन् कि, तर त्यो पनि मलाई विश्वास छैन। किनभने यही संविधान अन्तर्गत सुशीला कार्कीले शपथ खाएपछि आज बिहान भाषण उहाँ गर्दै हुनुहुन्थ्यो, लोकतन्त्रको संरक्षण गर्ने। यो लोकतन्त्र होइन, यो त लुटतन्त्र हो। यत्र 18 चाहिँ 19 जना जेन्जीको छाती र टाउकामा गोली हानियो, 76 जना चान्चुन मान्छे मरे, विकासका संरचना यसरी ध्वस्त बनाइयो, कुनै नेताको घर बाँकी रहेन। सेना नभएको भए यी जति नेता थिए ती जम्मैले चाहिँ 2-4वटा 5वटा पिण्ड खाइसकेका हुन्थे।
ए नेताहरूले पिण्ड खाइसक्थे सर।
खाइसकेन भने त उनीहरूले नै भनेका नि, हामीहरूले सेनाले जोगाइदियो।
अब फेरि संविधान पुनर्स्थापनाको कुरा पनि आइरहेछ, संविधान
अब यो पनि मलाई विश्वास लागिराखेको छैन, अब यो पनि मलाई विश्वास लागिराखेको छैन।
सरी संसद पुनर्स्थापनाको।
तर एउटा चाहिँ जेनजी आन्दोलन र अहिलेसम्मको घटनाक्रमले यो संविधान पूर्ण रूपमा असफल भयो। यो संविधानले राज्यका महत्त्वपूर्ण तीनटा निकाय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जोगाउन सकेन। नेता पनि बल्ल बल्ल सेनाले जोगाइदिनु पर्यो। प्रहरीको हालत के रहेछ र हाम्रा संवैधानिक अङ्ग र हाम्रा चाहिँ सुरक्षा निकायको हालत त यी तासका घर जस्ता रहेछन् यो संविधानले बनाएको। र मैले चाहिँ यो जम्मै परिस्थितिको सिर्जनाकार भनेको के हो भने यो संविधान हो। जबसम्म यो संविधान नेपालबाट बिदा हुँदैन, नेपालको राष्ट्रियतामा खतरा आयो। यो जेनजीको सरकार गठन भइसकेपछि अहिलेसम्म दलाई लामाले नेपालको सरकारलाई शुभकामना नदिएको, यो नयाँ शुभकामना किन दियो? जेनजीमा यो चाहिँ तपाईँको टिओबी किन आए? त्यो टिओबीको झन्डा किन प्रदर्शन भयो? अनि ती चाहिँ त्यो टिओबीका नाममा ती मोटरसाइकल चढेर चाहिँ मोटरसाइकल पड्काउँदै हिँड्नेको नारीमा फ्री तिब्बतको नारा किन छ? अब अहिले त्यस पछाडि सामाजिक सञ्जालको भनाइअनुसार है,
ए भनेको त्यो अस्तिको आन्दोलन सर सुनियोजित मात्रै होइन, ग्रान्ड डिजाइन थियो।
ग्रान्ड डिजाइन अन्तर्गत अब बिस्तारो नेपाल अमेरिका र चिनको द्वन्द्वमा हामी फस्दैछौँ नराम्रोसँग। अफगानिस्तान रुस र अमेरिकाको द्वन्द्व, त्यही द्वन्द्व अन्तर्गत राजा विदा गरिए, 2.5 लाख अफगानी जनता मरे, विश्वमा ती अफगानी शरणार्थी भड्केर बसेका छन्। नेपालमा पनि ठ्याक्कै त्यही मोडल, राजा विदा गरियो, त्यसपछि कथित आन्दोलन आयो, त्यो आन्दोलनबाट यी खालका सरकार आए। सरकार चाहिँ बारबारा एडम र तपाईँको यो के अरे एनजिओको सरकार, जो नयाँ नयाँ मान्छे प्रकट भए। अब यसले के देखिन्छ भने चिनको विरुद्धमा सडकमा नारा लाग्नु, हाम्रो देश हामीहरूलाई फिर्ता दे, हामी हाम्रो देश चाहिँ हामी रक्षा गर्छौँ भन्नु न, जेनजी आन्दोलनमा आएका युवाले हाम्रो देश फिर्ताले भनेर जुन नारा लाउँछन् त्यसले चिन अगाडि बढ्यो। अब अमेरिका पनि यो रूपमा आन्दोलनमा अगाडि आइसकेपछि त भोलि हामी त ठ्याक्कै अफगानिस्तान, रुस र अमेरिकाको द्वन्द्व अफगानिस्तान हो, हामी चिन र अमेरिकाको द्वन्द्वमा नराम्रोसँग फस्दैछौँ।
तर यो आन्दोलनले गर्दा चाहे नकारात्मक तत्त्वहरूले सिर्जना गरेको आन्दोलन होस्, चाहे बारबारा एडम्सले, चाहे एनजिओले, चाहे वाइएले, वाइएस लगायतका संस्थाले, चाहे जोसुकैले, फ्रिडम स्टुडियो लगायतका सबैको कुराहरू आइरहेछ, जोसुकैले सिर्जना गरेको आन्दोलन होस्, तर यो आन्दोलनबाट राष्ट्रघाती र राष्ट्रवादीको त किता क्लियर भयो नि त सर।
अब त्यो पनि क्लियर भएको देखिँदैन। कसरी क्लियर भयो?
फ्लोरमा त धमाधम आइरहेछ। अब यो
त्यो त आइराखेको छ, त्यति चाहिँ एउटा क्लियर गरौँ, तर धेरै भित्र छिरिसक्यो नि त, यो विवाद त छिरिसक्यो। देश राजा हटाएर देश गुमेका दुईटा देश, एउटा सिक्किम एउटा अफगानिस्तान, दुःख पाएका। अब हाम्रो पनि यो संविधानले नेताले ल्याउँदा, संविधान सभाले संविधान बनाउँदा के भने सिङ्गापुर जस्तो बनाइदिन्छौँ, एसियाको माथि पुग्छ, सबलाई रोजगार दिन्छौँ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ। 47 सालको संविधानको अन्तिम अन्तिमतिर 11% आर्थिक वृद्धि दर थियो, अहिले 2% आर्थिक वृद्धि दर थियो छ।
अब भनेपछि कुन संविधान राम्रो तपाईँलाई? गाई भन्नुहोस् न उदाहरणलाई, 11 माना दुध दिने गाई राम्रो कि 2 माना दुध दिने गाई राम्रो?
सो त 11 माना सर।
11 माना। त्यसैले दुर्गा प्रसाईले के भन्यो भने यो संविधान गलत आयो, यसले हामीहरूलाई मात्रै दुःख दिँदैन, यसले त संसारलाई दुःख दिन्छ। भोलि नेपाल चाहिँ तपाईँ अफगानिस्तान भयो भने यसको मार छिमेकीले पनि पाउँछन्। र अहिले हेर्दा यो व्यवस्था राख्ने पश्चिमा शक्ति र यो व्यवस्था फ्याँकेर कुनै न कुनै रूपमा राजा ल्याउनुपर्छ भन्ने चीन र भारत। अब चीन र भारतले अलिकति सक्रिय भएर यो व्यवस्था फ्याँकेनन् भने हामी त दुःख पाउँछौँ पाउँछौँ, यसको मार चीन र भारतलाई पनि पर्छ। जेनजी नेपालबाट भारत छिरे, उहाँको त प्रशासन कडा भएको कारणले त्यति जेनजीले असर गर्न सकेन, त्यो पनि गर्दै होला। त्यसैले मित्र राष्ट्र चीन र भारतले बुझुन्, छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुँदैन। हामीहरू नेपालीलाई त दुःख दिए दिए, अब भोलि यो दुःख चाहिँ तपाईँको चीन र भारतले पनि पाउँछन्। त्यसैले पहिले चाहिँ चीन र भारतले सोचुन् र यो व्यवस्थाले चाहिँ नेपाललाई भलो गर्दैन, नेपाल सिद्धिन्छ। अहिले पनि सिद्धिसकेका छ। हेर्नुहोस् त, पञ्चायतकालमा अथवा राजाकालमा 300-400 उद्योग खोलेका थिए, नेपालमै रोजगार पाइन्थ्यो। अहिले के गरे? जनकपुर चुरोट कारखानामा प्रदेशको सभा बनायो, हेटौँडा कपडा कारखानामा मन्त्रीका क्वार्टर बनायो, हेटौँडा सिमेन्ट कारखानामा मन्त्रीका क्वार्टर बनायौँ, त्यसपछि ल्याएर कागज कारखाना चाहिँ बेचेर खायौँ, इँटा टायल बेचेर खायौँ, जुत्ता कारखाना बेचेर खायौँ, कृषि औजार कारखाना बेचेर खायौँ। हेर्नुहोस् त देशको हालत अहिले एउटा पनि रोजगार पाउँदैनन्। जेनजीको भनाइ के थियो? ए भ्रष्टाचारीलाई कारवाही गर, सुशासन देऊ, नेपालीलाई रोजगार देऊ। 2 महिना भयो नि त यो सरकार आएको, कारवाही भयो त?
तर यो सरकार
उदाहरण एउटा मात्रै दिउँ। अहिलेका गृहमन्त्री ओम अर्याल ललित यो चाहिँ गिरिबन्धुका निवेदकमा पनि बहस गरेका थिएँ। त्यो गिरिबन्धु 450 बिघा जग्गा खानेलाई यो व्यवस्था र यो सरकारले किन कारवाही गर्न सक्दैन? अर्को कुरो, ललिता निवास राजाले प्रधानमन्त्री क्वार्टरका लागि अधिग्रहण गरिदिएको 141 रोपनी जग्गा प्रधानमन्त्री बाबुराम र माधव नेपालको सहीबाट गयो। मुद्दा लागो सचिवलाई र खरदार र सुब्बालाई, सचिवको सहीबाट गएको होइन। सचिव त्यतिखेर ती बस्नेत थिए, उनले बारम्बार माधव नेपालले मलाई मन्त्री क्वार्टर प्रधानमन्त्री क्वार्टरमा बोलाए, यो फाइल चाँडो ल्याउनुहोस् भने। अनि प्रधानमन्त्रीको निर्देशन बमोजिम फाइल पेस गरेको छु भनेर निर्देशन बमोजिम फाइल पेस गर्नेलाई चाहिँ मुद्दा लाग्ने, अनि त्यो सदर गर्नेलाई मुद्दा लाग्दैन भने यो व्यवस्थामा के हुन्छ? वाइट बडी भन्नुहोस् त। अहिलेको प्रेम कुमार राई विशेष अदालतको फैसलामा दिएको हरेक ठाउँमा प्रेम कुमार राईको संलग्नता छ। यो त आरएनएसीमा प्लेन किन्नुपर्छ भन्ने निर्णय गर्दा पनि प्रेम कुमार राई पर्यटन मन्त्रालयमा छन्। ऋण दिनुपर्छ भन्नेमा पनि यिनी त्यतिखेर सञ्चय कोषको हाकिम छन्। अनि अख्तियारको अनुसन्धान गर्ने बेला सट्ट घुमेर अख्तियार पुगे, विशेष अदालतको फैसला बमोजिम खै त कारबाही भएको। त्यसैले यो व्यवस्था भनेको लुट व्यवस्था हो। अब बुझ्ने जनताले बुझ्ने, हामी भन्नुहोस् न, मैले नै बेचेको छु। हामीसित 5वटा धान चामल रियाद कम्पनी थिए, कोशी धान चामल कम्पनीमा मैले धान बेचेको छु। अहिले हामी खाद्यान्न आयात गर्छौँ, 1 करोड नेपाली देशमा छैन। हेर्नुहोस् त हालत के भयो। त्यतिखेर पञ्चायतकाल हुन्जेली अथवा 47 सालको संविधान हुन्जेली 18% औद्योगिक उत्पादन थियो हामीसित। अहिले त्यो 3%मा झरो, 11% आर्थिक वृद्धि थियो, अहिले 2मा झरो। कुन राम्रो के भयो त यो व्यवस्थाले? त्यसैले हरेक 10 वर्षमा नेपालमा संविधान परिवर्तन हुन्छ। अस्ति यो आन्दोलनमा राम्रोसँग राम्रो मान्छे वार्ताकार भएको, त्यो आन्दोलनलाई गाइड गरेको भए त्यही दिन यो संविधान जान्थ्यो। रामचन्द्र पौडेल र पुष्पकमल दाहालले जुक्ति लाएर बचाएको संविधान, अनि सुदन गुरुङले भन्यो यो संविधान राखिदिउँ कि फ्याँकिदिउँ, दोधारमा छु, संविधान राखो, भ्रष्टाचारीलाई कारवाही हुँदैन, संविधान विदेशी सेना आउँछ भनेपछि सुदन चाहिँ राईले गुरुङले राखिदिएको संविधान हेर्नुहोस् त, 17,000 मारेर ल्याएको।
फाल्यो, भारतीय सेना आउँछ। गुरुङ
अब प्रचण्डले अहिले लगेर माओवादी पशुपतिमा दाह संस्कार गर्नुभयो।
ए माओवादीको
पशुपतिमा दाह संस्कार त भयो, अहिले माओवादी त छैन।
अन्त्येष्टि भइसक्यो सर।
17,000 माओवाद देखाएर किन मार्नुभयो मान्छे? त्यस्ता विकासका संरचना किन ध्वस्त गर्नुभयो? गाउँ गाउँमा चन्दा असुल गरेर चाहिँ मान्छे किन लुट्नुभयो? त्यसको जिम्मा लिनु पर्दैन?
भनेको अबको सबैभन्दा पहिलो कारवाही प्रचण्डबाट गर्नु पर्यो।
पर्छ, जम्मै पर्छन्, प्रधानमन्त्रीदेखि वडा अध्यक्षसम्म राजनीतिज्ञ पर्छन्।
जस्तो अस्तिकै आन्दोलनको कुरा गरौँ न सर, जुन आन्दोलनमा 19 जना गोली लागेर हताहत भए पहिलो दिन नै, दोस्रो दिन 76-78 जनाको, अहिलेसम्म 76-78 जनाको मृत्यु भइसक्यो। यो जिम्मा अघिल्लो सरकारले मात्रै लिने कि अहिले सुशीला कार्कीको सरकारले पनि लिने?
होइन, त्यो चाहिँ अघिल्लो, किनभने सुशीला कार्की सरकारमा आएपछि एउटा पनि मान्छे मरेको छैन।
तर तिनीहरूलाई कारवाही नगरिसके पछाडि त
हो, कारबाही नगरेपछि चाहिँ त्यसको जिम्मा उहाँको हो। फेरि उहाँको पनि यो मान्छे मार्नेमा संलग्न रहेछ नि त, नभए कारबाही गर्नुपर्छ नि त।
त्यसको जिम्मा त लिनु पऱ्यो नि त।
उहाँले 24 गते संसद भवन अगाडि गराएर राजीनामा दिएर पुग्दैन, कटघरामा उभ्याउनुपर्छ भन्नुभयो। अनि जेनजी अल्मलिए, ए सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो भनेदेखि त कटघरामा उभ्याउने रहेछन् भने। अनि उहाँले के भन्नुभयो, 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्नुभयो। अनि जेनजी हे सुशीलाले त एकदम कार्कीले त 5 दिनमा भ्रष्टाचार नियन्त्रण, अहिले खोइ त भ्रष्टाचार भयो त नियन्त्रण।
भएन।
बाबुराम भट्टराई उहाँको शपथमा जान्थ्यो, बाबुराम भट्टराईले प्रचण्डलाई के भन्यो? प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेको थियो। खोइ त कारबाही भएको? भूपू प्रधानमन्त्री हो, तपाईँले र हामीले तिरेको करबाट गाडी चढ्छ, सुरक्षा तपाईँको चाहिँ तलब भत्ता खुवाउँछ, अनि त्यो मान्छेले भनेको त कारबाही हुँदैन भने देशमा हेर्नुहोस् त व्याप्त भ्रष्टाचार कुन स्तरमा छ। यो संविधान फ्याँकेर एउटा नागरिक आयोग बनाउनुपर्छ। अहिलेसम्म प्रकट भएका भ्रष्टाचारका काण्ड र 46 साल यताका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट निकाल्न सक्छौँ हामी।
जस्तो अहिले विभिन्न कोणबाट विश्लेषण भइरहेछन्, जसरी दरबार हत्याकाण्डमा सेना चुक्यो, त्यसरी नै अहिले पनि जेनजीहरूको आन्दोलन पछाडि आफ्नो हातमा आएको सत्तालाई एक किसिमको भ्रष्टाचारीको हातमा जान दिन हुन्थेन, तर त्यो पनि सरासर सुम्पिएर फेरि पनि सेना चुक्यो भन्ने सेनामाथि पनि
अब त्यसमा केही अभियोग छ सेनामाथि, प्रश्न उठ्न सही कुरो हो, किनभने जनताले यी नै मान्छे खोजेको हो त।
केही प्रश्न उठ्न थाल्यो सर। यसमा तपाईँको धारणा के छ?
यत्रा मान्छे मरे, कार्यपालिका न्यायपालिका व्यवस्थापिका ध्वस्त बनायो। व्यवस्थापिका ध्वस्त भनेको तिमीले बनायो संविधान काम लाग्दैन भनेको, सिंहद्वार डढाउनुको अर्थ तिम्रो शासन व्यवस्था ठिक छैन भनेको, सर्वोच्च अदालत डढाउनुको अर्थ तिमीले न्याय दिएन भनेको। अनि यही संविधान राखेपछि हुन्छ के त?
ए अँ
संविधान त त्यही हो। सुशीला कार्कीजीले कुन बहादुरी गर्नुभयो? अनि जनताको माग थियो फागुन 21 मा चुनाव, अनि संसद विघटन थियो, दुखेको छ टाउको, अनि सुशीला कार्कीजीले नाइटामा तेल लाउनु हुँदैछ। माग हो कसैको? नारा जुलुसमा थियो,
तपाईँ पनि न्यायको विद्यार्थी, उहाँ पनि न्यायकै हो दुवैजना।
न्यायको विद्यार्थी हो दुवैजना।
तर न्यायका विद्यार्थीहरू पनि यस्तो ठग हुन मिल्छ?
अब नमिल्ने हो, अब कसै कसैले भए अब किन गर्नुभयो त्यो त उहाँले जान्ने, अब उहाँको कुरो त उहाँले आफूले बोलेका कुरा अगाडि।
यस्तो बोलीको यस्तो सुन्नुहोस् न, पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छेकै बोलीको टुङ्गो नभइसके पछाडि
अब बाबुरामको बोलीको पनि टुङ्गो भयो त, प्रचण्डको बोलीको टुङ्गो भयो।
अब
बाबुरामले ती युवालाई माओवादी द्वन्द्वमा धकेल्दाखेरि यो युवालाई 17-18 वर्षको मान्छेलाई मर्नका लागि सुर्याउनुपर्छ, अनि ती युवा मरेर यिनीहरूको रोजगारी अनि भ्रष्टाचार गर्नुपर्ने। अनि प्रचण्डले अहिले हेर्नुहोस् त नेपाली कम्युनिस्ट पार्टी कस्तो, प्रचण्ड 17,000का हत्यारा, बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्ट एनसेल र बुढी गण्डकी खाने, माधव नेपाल ललिता निवास खाने, अनि पतञ्जली खाने, झलनाथ 72 करोडको साप खाने, हुँदै हुँदै एक दिन केपीसँग बोलेर श्रीमतीलाई दिल्ली लानका लागि 31 लाख पैसा पनि खाएको छ। अघिल्लो दिन केपी कहाँ जान्छु भनेर पैसा खा, भोलिपल्ट प्रचण्डकातिर गयो। यस्ता मान्छेबाट के अपेक्षा गर्नुहुन्छ? नेपालमा नेता त भ्रष्टाचारी बाहेक कोही छैनन्, यीबाट केही अपेक्षा गर्न सक्दैन, झन् खराब हुँदै जान्छ हालत। त्यसैले जनताले बुझ्नुहोस्, यो मासु चिउरा र चाहिँ तेल र चाहिँ एक बोतल बियरमा जुन जुलुस लगाइदिनु भएको छ तपाईँहरू, यसले यो देशलाई भड्कारामा लान्छ। आज सार्वजनिक सामाजिक सञ्जालमा हिजो होला एमालेको नारा जुलुस, 3 लिटर तेल, एउटा टुबर्ग बियर, एक प्लेट सिकुई सेक के अरे सेको सुकुटी अनि मासु र भात। जनता भोट कसलाई हाल्छ भने कि हाइजाकरलाई हाल्छ, कि टाउको काट्नेलाई हाल्छ, कि 17,000 मार्नेलाई हाल्छ। अनि।
अनि आन्दोलन नगरी भयो त? हेर्नुहोस् त, यति ठुलो व्यथिति अन्याय अत्याचार छ, कसैले कारबाही हुँदैन।
अब यसैमा जोडे सेनाकै कुरामा थिएँ क्या सर म। सेनाको हातमा शासन सत्ता गयो, सुन्नमा आएअनुसार सेनाले दरबारमा पनि कुरा गर्यो, तपाईँ आइदिनु पर्यो, देश सम्हालिदिनु पर्यो भन्ने कुरा पनि प्रस्ताव गर्यो भन्ने कुरा पनि बाहिर आयो। र त्यो भन्दै गर्दा हिजो जसरी 7 दलले फालेका थिए, 7-8 दल मिलेर फालेका थिए, त्यसै नै 7 दल आएर मलाई भन्छन् भने म गद्दीमा बस्न तयार छु, होइन भने यत्तिकै ठिक छ, जनताले नबोलाएसम्म म जाँदिनँ भन्ने नैतिकता,
त्यो चाहिँ राजाले बुद्धि पुर्याउनु हो, सत्य हो।
यो सत्य हो।
माधव नेपालले भनेको छ त, खण्डन त कहीँबाट आएको छैन नि। राजा ज्ञानेन्द्र पदका लोभी रहेनछन् नि त। हेर्नुहोस् है त, पदका लोभी भए त हतार हतार आएर कुर्सीमा बस्थे, एकछिनलाई भानु गद्दीमा त्यतिखेर बसे, यिनै नारा जुलुस लाउन थाले फेरि। यत्रो विडम्बना सिंहदरबार डढाएको त खालि यही सत्तामा आउनका लागि रहेछ भनेर। राजाले अहिलेसम्म नेपालको राजसंस्थाले जनताको चाहिँ तपाईँको अभिमतबाट जनताले जे भन्छन्, हिजो जाऊ अब तिमीलाई काम छैन, नेपालका नेताले सिङ्गापुर बनाइदिने भए, स्विजरल्यान्ड बनाइदिने भए, सबलाई रोजगार दिने भए, शिक्षा स्वास्थ्य निःशुल्क भयो हुने भयो भने ल ठिकै छ, तिम्रो हित हुन्छ भने म जङ्गल लागेँ भने। अब फेरि जम्मैले बोलाएर आउँछौ भने मात्रै आउँछु है म, सत्ताको लोभी। एकछिनलाई भन्नुहोस्, बङ्गलादेशमा राजा ज्ञानेन्द्रलाई भारतका प्रधानमन्त्री मनमोहन सिंहले तिमी भुटान बनेर बस्छौ भने राजा हौ भन्दा, यदि सत्ताका लोभी थिए भने हुन्छ म भुटानै बसेर भएर पनि म राज्य चलाउँछु भनेर लोभ गरिदिया भए यी नेता अहिले पनि जेलैमा हुन्थे, लोभी त रहन्छन्। अब उनले चाहिँ उनको वीरेन्द्रको हत्याको अभियोग यिनीहरूले लाउँछन्। अब त्यस्तो थियो भने त उहाँ भाग्नुहुन्थ्यो त, नेता त भाग्थे नि, किन यहीँ बसे? त्यसैले यस्तो मान्छे पाउन नेपालीलाई एउटा चाहिँ के हो भने सौभाग्य हो। देश छोड्दा पनि छोडेनन्, एकदम शान्त जनताको घर दैलामा मन्दिर मन्दिरमा घुमे, ए लु आऊ भन्दा पनि चाहिँदैन, जब मैले लेखेर देऊ म विवादमा आउँदिनँ। अब हुन्छ चाहिँ ठ्याक्कै त्यही हुन्छ, 47 सालको संविधान पुनर्बहाली हुन्छ, राज संस्था स्थापना हुन्छ, 100% नभए त देशै चल्दैन त, देशै नचल्ने भयो त अपराधीका जिम्मामा लाएर के गर्नुहुन्छ तपाईँ?
यो 100% हो सर, देशै नचल्ने भयो
एक एकवटा ठगले नयाँ नयाँ फर्मुला निकाल्छ। प्रचण्डले हिजो माओवादीको फर्मुला निकालेर यत्रो ध्वस्त पारो। अब नेपाली कम्युनिस्ट पार्टी कस्तो भारतीय कम्युनिस्ट पार्टी जस्तो आफैले भनेको छ।
त आफैले भनेको छ
अनि यस्ता मान्छेबाट रक्सी पुरानै, बोतल नयाँ, अनि यसबाट फेरि झुक्क्याउने जनतालाई।
बोतल नयाँ
हिजो माओवाद भनेर झुक्क्यायो, अहिले लेनिनवाद, मार्क्सवाद, अनि चिनबाट के चाहिँ जर्मनीतिर रुसतिर गएका। त्यसैले यो व्यवस्था, यी नेता, यी पार्टीबाट यो देश चल्दैन। अब जनताले कति बुझ्छन्, अब मासु चिउरा रक्सी बियर र पेट्रोलमै हिँड्छौ, हिँडिराख, दुःख नेपालीले नै पाउँछ। होइन, ठिक बाटातिर आउनुपर्छ भने शान्तिपूर्ण आन्दोलन गर्न संविधानले हक दिएको छ। यस्तै शान्तिपूर्ण आन्दोलनबाट यो सरकार बनो। जनताले आफ्नो चाहिँ विचार, आफ्नो कुरो माग पुरा भएन भने आन्दोलन गर्ने हक त जनतासित छ, हाम्रो संविधानले नै दिएको छ, अहिलेसम्म यो संविधान त जीवित छ। त्यसैले शान्तिपूर्ण आन्दोलन गर्न पाउँछ जनताले, अशान्ति गर्न पाइँदैन। दुर्गा प्रसाईको आन्दोलनमा पनि मैले त्यति शान्तिपूर्ण आन्दोलनलाई समर्थन गरेँ र मेरो एउटै शर्त के छ भने यो संविधानले देश चल्दैन, यो संविधानको विरुद्धमा जसले आन्दोलन गर्छ, प्रचण्डले गरिदियो भने पनि म समर्थन गर्छु यो व्यवस्था।
यो व्यवस्थाको विरुद्धमा
किन मैले यो संविधान बन्दादेखि भने, मैले 62-63 को आन्दोलन भन्नु यो विदेशीको परिचालन है, त्यतिखेर हाम्रा कानुन व्यवसायीहरू, बार एसोसिएसनका सदस्य सचिवहरू खुब बुरुक बुरुक उफ्रिन्थे। मैले त्यो कसको पछाडि, यो कसको पछाडि त थाहा छ भन्थेँ।
त फेरि आन्दोलन
अहिले उनीहरू के भन्छन् भने नेउपानजी तपाईँले मात्रै थाहा पाएको रहेछ, हामी त बेकुफ बनेछौँ भनेर ती मान्छे अहिले यो व्यवस्था र यो संविधानको विरुद्धमा छन्।
भनेको गणतन्त्र जसरी प्रचण्डले गणतन्त्रको हुङ्कार पिटेर यत्रो वर्ष 17-18 वर्षमा गणतन्त्र चलायो, अहिले प्रचण्डलाई नै गणतन्त्र भालु कम्पानी
यो भालुको कन्भर्ट भइसक्यो, अब कुन दिन थुना पर्छ। उसैको घर रहेन, छोरीका घर रहेनन्, 46 सालमा त एउटा शरदचन्द्रको घर मात्रै डढेको थियो, अहिले कतिको नेता घर डढो। यही संविधानले होइन
भनेको प्रचण्डले राजा हो देश बचाऊ भन्ने नारा लगायो भने
लाउन, उसको ज्यान बच्यो भने ऊ पनि नारा लाउन पनि सक्छ, तर उसका मालिकले भनिदिनुपर्छ। मालिकले भन्यो भने सबभन्दा कमल थापाको भन्दा लामो दौरा सुरुवाल लाएर लकेट लाएर हिँड्ने मान्छे पुष्पकमल दाहाल हुन्छ। किनभने यिनलाई रङ फेर्न कुनै समस्यै छैन।
राजा फर्काउनको लागि
राजा फर्काउन हेर्नु भने त माधव नेपालले प्रचण्डलाई कति गाली गर्थ्यो, प्रचण्डले माधव नेपाललाई कति गाली गर्थ्यो मलाई थाहा छ। प्रचण्डले सम्झ्यो चाहिँ सिंहदरबार कब्जा गर्छु भनेर 4 दिने आन्दोलन गर्यो। त्यतिखेर प्रधानमन्त्री माधव नेपाल थियो। अहिले ती एउटैलाई कसले एउटै टाट्नामा घाँस हालिदियो, एउटै टाट्नामा कसले बाँधिदियो?
मालिकले, मालिक को रहेछ सर?
मालिकले बाँधिदियो। अब मालिक त जसले पालन पोषण गर्यो त्यही हो। बाह्र मुदे, बाह्र मुदे कसले पाले त दुनियाँलाई थाहा छ।
कसले पालेको रहेछ? 12 बुधे। अर्कोतर्फ केपी ओली, महेश बस्नेतहरूले सुशीला कार्कीलाई खुल्लम खुल्ला चेतावनी दिइरहेछन् कि दम छ, इन्द्रिया बाउ चन्द्रको दम छ भने पनि, के अरे दम छ भने आएर पक्राउ गरेर देखाऊ केपी ओलीलाई भनेर महेश बस्नेतले थर्काएको थर्काइ छन्।
अब त्यो सही कुरो, किन यो संविधान राखुन्जेली सक्नुहुन्न। जेनजीको आन्दोलन यत्रो अपेक्षा यो संविधान फ्याँकेर अन्तरिम संविधान बनाए भए त्यतिखेरै 2000 मान्छे थुनामा परिसक्थे।
सडकमा आन्दोलन गर्ने
अब यो संविधानमा त यो त रक्षा कवच हो भ्रष्टाचारीको, देशद्रोहीको, मान्छेका हत्याराको भयो त।
ए
पुष्पकमल दाहाललाई 17,000 मारेकोमा भएन नि। अनि केपी शर्मा ओली र महेश बस्नेतले हुङ्कार नगरी यो त मौका यो सरकारले दिएको हो नि त।
तर पछिल्लो समय गतिविधि हेर्दा माओको नाम लिएर गलत गरेछु भनेर प्रचण्डले पनि पछुताइरहेका हुन् कि जस्तो अवस्था त देखियो।
अब हुनसक्छ त्यो त जनताले भन्ने, नाम फेर्ने, बोतल मात्रै फेर्ने, रक्सी उयो, त्यसले के भयो? जम्मै भ्रष्ट जतिको अखडा चाहिँ नेपाल कम्युनिस्ट पार्टी। त्यसको अर्थ फेरि एमाले ठिक छ, काङ्ग्रेस ठिक छ भने होइन। यी जम्मै असफल नेता, असफल संविधान, यो देशलाई यस्तो नोक्सान पार्ने संविधान, युवालाई तपाईँको न्याय नगर्ने संविधान, युवालाई रोजगार दिन नसक्ने संविधान किन राख्ने?
अब यसबाट थोरै फरक पाटोमा जाउँ। गेट रेडी फर रिभोल्युसन, अब अन्तिम लडाइँको लागि तयार हुनुपर्छ भनेर चितवनमा राजसंस्था पुनर्स्थापनाको पक्षमा बोल्न तयार भएका भनिएका रवि लामिछानेलाई उनीहरूले रातारात अन्तिम इच्छासहित पक्राउ गरे र आजसम्म खोरमा राखिरहेछन्। र यो सरकार आइसके पछाडि पनि छानबिनमा बोलाउनु पनि थियो केपी ओलीलाई, छानबिन सबैभन्दा पहिला छानबिनमा बोलाउनु पनि थियो सबैभन्दा पहिला महेश बस्नेत, सरी रमेश लेखकलाई। तर उनीहरूलाई छानबिनमा बोलाउनको सट्टा जेल ब्रेक गर्यो भन्ने आरोप लगाएर रवि लामिछानेलाई उनीहरूले छानबिनमा बोलाए। पटक पटक तारो बन्ने अवस्था किन बनिरहेछ?
अब त्यो चाहिँ अब हिजो सुशीला कार्की प्रधानमन्त्री नहुँदा रवि लामिछानेको पक्षमा बोल्नुहुन्थ्यो उहाँ सुशीला कार्की।
सुशीला कार्की
राति राति हिँडाउन पाइन्छ, एकै ठाउँमा एउटा केटालाई एकै ठाउँमा मुद्दा चलाइदिए भइगयो नि, अन्याय भयो भन्नुहुन्थ्यो।
एउटा केटोलाई
जब प्रधानमन्त्री भएपछि रवि लामिछानेलाई अन्याय पऱ्यो भनेर कसैले सोध्यो, अनि उहाँले एउटा घटना सुनाउनु भयो। बाँदरका बच्चाले त्यो शिला खोजेर कनिका खोजेर मुखमा राखेर के अरे चबाउँदैन अरे, फुर्सदमा चबाएर राख्नलाई यहाँ गालामा त्यो कलेक्ट गरिराखेको हुन्छ अरे। अनि ढेँडो बाँदर आउँछ त्यहाँ अनि उहाँको भनाइअनुसार, अनि पुक्का हिर्काएर त्यो फुत्त निकालेर क्वाप्प खाइदिन्छ अरे। उहाँले रवि लामिछानेलाई ढेँडो बाँदर भन्नुभयो। अब के हो, अदालतमा विचाराधीनमा छ। अहिले म दोषी पनि भन्दिनँ, निर्दोषी पनि भन्दिनँ। उहाँले मानेको संविधानको अदालत हो, एकदम व्यवस्था राम्रो अवस्था नराम्रो नभनेको उहाँले।
तर अन्तिममा त जुन भोलिपल्ट गएर बोल्ने कुरा थियो, आज पनि राजसभाका साथीहरूले भनिरहेछन् कि बोल्ने कुरा थियो, तर यो भ्रम हो, यो गलत हो।
होइन, यो चाहिँ भ्रम नपरौँ, यो भ्रम हो, भ्रमको खेती गरिँदैछ। उहाँको चाहिँ स्वर्णिम वाग्लेले प्रश्न भन्नुभयो, राज संस्था मान्ने र हिन्दू धर्म खोज्ने मान्छे यो पार्टीमा नआउनु होला।
सर यो त 2 वर्ष 3 वर्ष अगाडिको, 2 वर्ष अगाडिको कुरा हो।
अगाडिको होइन, उहाँको फरक। पहिले यो संविधान गलत भन न, समय होइन, म मान्दै मान्दैन,
कट्टर गणतन्त्र, सुन्नुहोस् न, कट्टर गणतन्त्रवादी रविन्द्र मिश्र त आजको दिनमा राजावादी भए। हिजो म माओवादी हो भन्ने या म गणतन्त्र मान्ने मान्छे हुँ भन्ने ज्ञानेन्द्र शाही त आज बोकेर हिँडिरहेछन् हेर्नु राज संस्थालाई सबैभन्दा अगाडि काँधमा।
होइन पहिले अब त्यो होइन, अब म चाहिँ त्यो मान्दिनँ। उहाँको पब्लिकली केन्द्रीय समितिको निर्णयबाट उहाँहरूको चलन के छ भने बढी आम राजनीतिज्ञको यो चलन हुन्छ, जो आउँछ त्यसकै कुरो गरिदिने। मेरो सूचना अनुसार उहाँ राजा चाहिन्छ भन्ने मान्छे उहाँ कहाँ पुग्यो भने के भन्नुहुन्छ भने, बुझ्नुभयो कुरो त ठिक हो, राजा नभई हुँदैन, तर बोल्ने बेला भएको छैन है, मलाई सहयोग गर्नुहोस्, म प्रधानमन्त्री हुँ अनि राजा ल्याउँला भन्नुहुन्छ अरे भन्ने उहाँको त्यतिखेरको कुरो थियो अरे।
रवि प्रधानमन्त्री बन्ने।
अनि हिन्दू धर्मवाला मान्छे जान्छन्, बुझ्नुभयो हिन्दू धर्म नभई त हुँदैन, ल मलाई सहयोग गर्नुहोस्, तर अहिले बोल्ने बेला भएको छैन है, जो आउँछ त्यही बमोजिम आम नेताको प्रचलन हो यो। अब त्यो प्रचलन उहाँले केन्द्रीय समितिबाट निर्णय गर्नुभएको छ भने म पत्याउँला, त्यो व्यक्तिगत बोलेका कुराले त्यो म पत्याउनेवाला छैन। यो पार्टी यो संविधान मान्न आएको र व्यवस्था राम्रो अवस्था नराम्रो भन्ने मान्छे हो।
त्यसैले अब बाँकी कुरो चाहिँ रवि लामिछानेलाई राम्रो पनि नभनौँ नराम्रो पनि नभनौँ, उहाँको अदालतमा मुद्दा छ, अदालतबाट यही व्यवस्थाले अब हो कि निर्दोष त उहाँले भन्नु प्रमाणित गर्नु पऱ्यो नि त।
तर निर्दोष भए त न्याय पाउनु पर्यो नि सर, पेन्डुलम बनाएर त राख्न पाइन्न
अब त्यो होला गर्नु पऱ्यो नि त, यही सिस्टम हो। 10 वर्ष मान्छेले मुद्दा लडिरहेका छन्, अरू आम जनता चाहिँ उहाँले राम्रो न्यायाधीश अदालत बनाइदिएको भए, कानुन राम्रो बनाइदिए भए त यो समस्या उहाँले भोग्नुपर्ने थिएन। उहाँले बनाएका कानुन उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो।
भनेको यही व्यवस्था हो सबैको जड।
जम्मै कुरो त व्यवस्था, यो नक्सा राम्रो भए घर राम्रो हुन्छ, नक्सा नराम्रो भएपछि घर नराम्रो हुन्छ। उहाँले नराम्रो नक्सालाई स्वीकार गर्नुभयो, त्यो नक्सा बमोजिम बने घर त हालत देखिहाल्नुभयो। न सिंहदरबार रह्यो, 12-13 हजार कैदी रहे, अदालतका हतियार रहेन, अनि तपाईँ मान्छेको ज्यान गयो। चाहिँ युवा स्कुल ड्रेसमा आएका मान्छे पटापट टाउका र तपाईँको छातीमा तापिन्छ गोली, घोडाभन्दा तल मात्रै हान्नुपर्छ। कस्तो तानाशाही व्यवस्था रहेछ त्यो यो संविधानले। त्यसैले मेरो निष्कर्ष के छ भने यो संविधान हुन्जेली, यो संविधान कस्तो छ भने यो संविधान अन्तर्गत थुप्रो मान्छे प्रधानमन्त्री भए, जो प्रधानमन्त्री हुँदा पनि राम्रो काम गर्दैन। उदाहरणलाई इँटा बनाउने साँचो बाङ्गो छ, इँटा बनाउने मान्छे इँटा बनाउनेमा पिएचडी गरेको मान्छेलाई ल्याउनुहोस्, त्यो पिएचडी गरेका मान्छेलाई इँटा बनाउन दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ। तपाईँलाई सिधा इँटा चाहिन्छ भने त्यो साँचो फेर्नुहोस्, साँचो भनेको संविधान। यो संविधान 72 सालको संविधानको साँचोले कुनै पनि राम्रो काम गरेन। यही संविधान साँचोमा गर्छ। अब राम्रो साँचो ल्याइदिनुहोस्, सामान्य मान्छे प्रधानमन्त्री भयो भने पनि यो देश उन्नति हुन्छ। त्यसैले साधनको समस्या हो। तपाईँ बिग्रेको क्यामेरा बोकेर जसले रेकर्ड पनि गर्दैन, फोटो पनि खिच्दैन, तपाईँको पत्रकारिता चल्दैन। मैले यो संविधानलाई यो बिग्रेको क्यामेरा रामचन्द्र पौडेलले जुक्ति लाएर र सुदन गुरुङले बचाइदिएको संविधानले के गर्छ? गर्दैन। संविधान सभाले बनाएको संविधानले सिक्किम देश विलय गरौँ, यहाँ पनि मोडल एउटै हो, बाँकी नेपाली जनता जान्ने।
अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई जनताले आशा भरोसा अपेक्षा गरेका थिए र अस्तिको जेनजी प्रोटेस्टमा हाम्रो अभिभावक तपाईँ नै हो भन्ने सम्मको गरेका थिए, तर उनी बाहिर निस्किँदा पनि निस्किएनन्। उनको मौनता र गृहमन्त्री रमेश लेखक र केपी ओलीलाई पक्राउ नगरिसके पछाडि उनले सामाजिक सञ्जाल मार्फत पोखेको आक्रोश सबैलाई उनले बकवास अमेरिका, बकवास भारत, बकवास के भन्छ एमाले, बकवास रासोपा, बकवास काङ्ग्रेस भनेर जति पनि गाली गरे। अब यो मौनता पछाडिको यो रिस, यो आक्रोश र गृहमन्त्रीले काम नगरिसके पछाडि गोप्य रूपमा गृहमन्त्रीको पनि राजीनामा माग्ने काम जुनसम्म बालेनले गरे, हिजो प्रयोग र परिचालित भए भनिएका बालेन आज यो अवस्थामा कसरी आइपुगे?
अब एउटा चाहिँ के हो भने मेरो उखान छ एउटा, बोकेका कुकुरले मृग मार्दैन। त्यो पछाडि को थियो? हिजो डेमोक्रेटिक अमेरिकाको क्यान्डिडेट र न्युयोर्कको क्यान्डिडेट एउटै मोडलका छन्। यहाँ पनि अब भन्नुहोस् न, नगरपालिका म त्यति राम्रो चलाएको जस्तो पनि देख्दिनँ। अब हेर्नुहोस् त, त्यत्रो दमकल जति 18-20 वटा छ, सिंहदरबार सर्वोच्च अदालत डढ्दा उहाँका दमकल आउन सकेन। अब उहाँले जम्मैलाई फेक, आफू पनि त फेक होला नि त, आफूलाई चाहिँ फेक नसम्झिने। अब यो को हो, कसले बोकेको कुकुर हो यो हो, अब त्यसले त पार लाग्दैन भन्दै देख्दिनँ। त्यसैले अब के हो उहाँ जान्नुहुन्छ, यत्रो चाहिँ भाँडभैलो गरेर हिजो राजा ज्ञानेन्द्रलाई चैत 15 को आन्दोलनमा 7 लाख कति हजार जरिमाना गर्ने, अब उहाँले आह्वान गरेको आन्दोलन जेनजी आन्दोलनमा भएको नोक्सानी पनि त तिर्नुपर्ने होला नि त, बालेनले तिर्नु पऱ्यो नि त,
कसले तिर्ने? बालेनले? यो अरबौँ खरबौँको क्षति बालेनले बेहोर्नु पर्यो।
तिर्नु पऱ्यो त उहाँले। उहाँको परम्परा त त्यही हो, जसले आन्दोलन घोषणा गर्छ त्यसमा भएको नोक्सानी जति जम्मै त्यो आन्दोलनकारीले बुझाउनुपर्छ। अब सिंहदरबारको नोक्सानी, सर्वोच्चको नोक्सानी एक दिन त्यो पनि त खोजी होला नि, कानुनी कारबाही त्यहाँबाट पनि त जाला नि, उहाँकै उदाहरण छ। अब बाँकी कुरो चाहिँ जनताले बुझ्ने।
वास्तवमा सिंहदरबार कसले जलायो जस्तो लाग्छ सर? सिंहदरबार जलाउने,
अब त्यो जसले आन्दोलन गर्यो त्यसैले जरा स्वाभाविक रूपमा प्रचण्डको त केही दिन अगाडिको अभिव्यक्ति सिंहदरबार डढ्छ, लाखौँ मान्छे आउँछ, लाखौँ जनता आउँछन् भनेपछि कसरी थाहा भयो उहाँलाई कि उहाँ ज्योतिषी हुनुहुँदो रहेछ?
सिंहदरबारभित्र लाखौँ जनताहरू आउँछन्। कि त ग्रान्ड डिजाइनको त्यो एउटा पार्ट हो,
होइन भने कसरी थाहा भयो? म अनुसन्धान गर्ने हो भने पत्ता लाउँछु, त पत्ता लाउँछु, तर मेरा हातमा आउनु पऱ्यो नि त, कसले डढायो भन्ने त हिसाब होला नि त।
पत्ता लगाउनुहुन्छ?
त्यसैले एक दिन अनुसन्धान हुनैपर्छ।
अनुसन्धान नभइकन हुँदैन। तर अब अहिले त उहाँहरूकै शासन छ। अब उहाँको एकदम बालेनको सरकार भन्छन्। हिजो राजा ठाउँमा अहिले बालेन छन्, बालेन र सुदन किराँती, सुदन लिम्बू गुरुङको शासन हो यो।
सुदन गुरुङ।
भनेपछि हिजो पञ्चायतकालमा राजाको भन्दा कडा शासन छ।
ए यो श्री 5 भन्दा कडा अहिले
अब कडा भएन त अनि सुदन गुरुङ गएर हप्काउँछ, छुरुक्क छिरिक्क, प्रधानमन्त्रीलाई पनि हप्काउँछ अरे, छिरिक्क गर्न सक्दैन।
गृहमन्त्रीलाई
अनि बालेनले आदेश दिन्छ, को हो त, फरमान आउँछ, कसैले यो आयोगले पनि छोड्नु सोध्न खोज्दैन, सिंहदरबार किन ढोडो, दमकल किन नपठाएको, यी प्रजा।
फरमान आउँछ।
अनि उहाँका नगरपालिकाका गाडी र तपाईँको पानी त फेरि आन्दोलनकारीका बिचबिचमा उहाँका सेक्युरिटी के अरे त्यो छ नि एकजना के मान्छे, त्यो पनि आन्दोलनको बिचबिचमा हुन्थ्यो। के हो त यो
अब मङ्सिर 7 नजिकिएको छ र तपाईँले भन्नुभयो यदि शान्तिपूर्ण आन्दोलन भयो भने दुर्गा प्रसाईलाई मेरो समर्थन रहन्छ, नैतिक समर्थन रहन्छ, व्यवस्था परिवर्तनको पक्षमा जोसुकै आए पनि म साथ दिन्छु भन्नुभयो।
समर्थन हो जोसुकै। अनि भ्रष्टाचारको विरुद्धमा सहकारी, यो त अब हेरौँ न जनताले के हौ भन्नुहोस् न, भदौ 23 को कसैले कल्पना गरेको थियो?
कस्तो आन्दोलनको परिकल्पना गर्नुहुन्छ? तर दुर्गा प्रसाईले भनेका छन् कि 15 दिनको लागि रासन, चामल, तेल सबै कुरा स्टक गरेर राख्नुहोस्, 15 दिन देशले थेग्न सक्छ सर?
अब त्यो चाहिँ उहाँले बुझ्ने हो। जनतालाई धेरै दुःख दिनु हुँदैन।
थेग्न सक्छ कि सक्दैन?
एक दुई दिनको मात्रै यो बन्दको कार्यक्रम गर्नुपर्ने, अब के गर्नुहुन्छ उहाँले जान्ने। अब त्यो चाहिँ थेग्न सक्दैन देशले। तर यहाँ दुवै धेरै चाहिँदै चाहिँदो रहेछ नि, 25-30 घन्टा जम्मै पार हुँदो रहेछ जम्मै कुरो। अब बाँकी जमिन लाखौँ मान्छे आए, हिजोको जस्तो चाहिँ भदौ 23 र 24 गतेको जस्तो भयो भने त किन 15 दिन पर्खिनु, पर्खिँदैन।
के लाग्छ तपाईँलाई, तपाईँको नजरमा मङ्सिर 7मा कति मान्छे अनुमानमा आउन सक्छन्?
अब मेरो सूचना अनुसार त धेरै जिल्ला जिल्लाबाट मान्छे आउँछु भन्दैछन्, जिल्ला जिल्लाका मान्छेलाई उत्साह छ। यति ठुलो कौतूहल देखिराखेको छु, किनभने ती जेनजी जति जम्मै जेनजीमा दुर्गा प्रसाईकामा आन्दोलनमा जान्छन् अरे, अनि जेनजीका पीडित जो शहीदका परिवार पनि जान्छन् अरे। अब मान्छेको त केही पनि भएन, खालि केही थान मान्छे मन्त्रीमा गए, केही थान आयोगमा न्यायाधीश भए, अरू त केही भएन नि त। त्यसैले अब आउँछन् होला जस्तो लाग्छ है मलाई मान्छे, किन केही नै छैन त, केही छ, खालि जनतालाई झुक्क्याउने बाहेक अरू केही भयो, अर्को विकल्प त केही पनि छैन। अब यो आन्दोलन चाहिँ देश रहने कि नरहने त्यो ठाउँमा गयो। अब देश राख्ने हो भने यी राजनीतिक पार्टी 7 दलले राजालाई लेखेर दिनुहोस्, बरु एउटा फर्मुला गरौँ, राजा दल र जेनजीको बिचमा राजासित सम्झौता गरौँ, यो यो कुरो राजाले गर्ने, यो यो कुरो दलले नगर्ने, जेनजीका यो यो काम गर्ने भनेर एउटा त्रिपक्षीय सम्झौता गरौँ, एउटा अन्तरिम सरकार बनाऊ, भ्रष्टाचार ठेगान लाउँ, अनि अन्तरिम एउटा संविधान बनाऊ, अनि त्यो संसदको चुनाव सानो संसद बनाऊ, विकास पुल बनाऊ, सडक बनाऊ। हेर्नुहोस् त 2 नम्बर प्रदेशको सङ्घीयताको जात्रा देखिहाल्नुभयो।
सर अब
सीके राउत एकदम देशै विखण्डन गर्नुपर्छ भन्छ, त्यो देश चाहियो, अनि त्यसलाई कारवाही गर्न सरकारले सक्दैन।
छुट्टै देश चाहियो अरे उहाँलाई।
के हो त यो सरकारको औचित्य?
सीके राउतले
हिजो दुर्गा प्रसाईलाई चाहिँ राष्ट्रद्रोहको मुद्दा लाउन सक्ने सीके राउतले सिधा सिधी अब स्वतन्त्रताको घोषणा गर्नुपर्छ भनेपछि मुद्दा लाग्दैन।
होइन भने नेपाल रहन्न भनेर धम्की दिएका छन्।
अब नरहने अनि यो सरकार र सीके राउतको कनेक्सन के हो? यही बोल्न किन भयो? धेरैवटा कुरा छन्। बाँकी जनतालाई यही मासु चिउरा रक्सी बियर र त पेट्रोलमा हिँड्ने हो भने एमाले काङ्ग्रेस छँदैछन्, माओवादी पनि छ अरे, माओवादीले पनि बाँड्छ अरे।
ए भनेको सर यदि यो व्यवस्थाको विरोध गर्नेहरू या भ्रष्टाचार भयो भन्नेहरूले यो प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई गाली गर्न पाइँदैन, त्यसो भए समर्थन गर्नुपर्छ।
अब कसरी पाइयो त? उनीहरू चाहिँ पेट्रोल र तपाईँको मासु र चाहिँ तपाईँको सुकुटीका भरमा हिँड्ने मान्छेले कसरी विरोध? तर दुर्भाग्य के छ भने रोजगार छैन, एक छाक खानालाई पनि पार्टीको पछाडि लाग्नुपर्छ, जनता सिद्ध्याइसकेका छन्। त्यसैले जनता पनि बाध्यता भएर पछाडि लागेका हुन्।
यो आन्दोलनले परिवर्तन भयो भने त भयो, भएन भने फागुन 21मा निर्वाचन हुन्छ जस्तो लाग्छ सर?
ठिकै छ, त्यो पनि के मलाई त्यो निर्वाचन काम नभएको निर्वाचन माग्थो निर्वाचन किन निर्वाचन को जितेर आउँछ? 2 वर्ष अगाडि हुने निर्वाचन के फाइदा यसको? संसद विघटनको माग त्यो थिएन। यो बेकार, यो टाउको दुखाइ नाइटामा तेललाई यो 5-7 अरब किन यो बालुवामा पानी हाल्नुहुन्छ? केही उपलब्धि दिन्छ यसले? केही उपलब्धि दिँदैन।
त्यसैले यो निर्वाचन भनेको चाहिँ यो बेकारका कुरा हो नि, यो जाहिर खाने मेलो हो।
अब के हुने देख्नुहुन्छ देशमा?
अब म त यो संविधान रह्यो भने यो देश सिद्धिन्छ, चीन र अमेरिकाको द्वन्द्वमा फस्छौँ। राजनीति पार्टी जेनजी राजाले बुद्धि पुर्यायो भने राजा स्थापना गरौँ, चीन र भारतलाई ब्यालेन्स र अमेरिकालाई ब्यालेन्स राजाले मात्रै गर्न सक्छ। हिजो पनि गरे, यहाँसम्म देश त राखिदिएन।
यो समयमा राजा बोल्नुपर्ने होइन, उहाँ किन चुपचाप हुनुहुन्छ?
अब बोल्ने किन बोल्ने? हिजोको जनता बोलेर भगाएको त जनतैले हो, उहाँको जनइच्छा है मेरो, जनता जे इच्छा गर्छन् त्यही गर्छु। हिजो जा भने जान्छु, गएँ, अब आइज भन्नु भने जब मैले लेखेर दियो भने आउँछु, त्यही हो त कुरो।
त्यसमा सेनाको भूमिका के हुन्छ सर?
अब सेनाको भूमिका जनताले जे माग गरेको छ त्यो बाटोमा सेना जानुपर्छ।
सिंहदरबार जल्दा पनि त सेनाले पनि त टुटु टुटु
अब सेनाको उनीहरूको तर्क मैले पनि कुरो गरेँ, उनीहरूको तर्क के रहेछ भने सेना परिचालन हुनको लागि सुरक्षा परिषदबाट निर्णय गर्नुपर्छ, मन्त्री परिषदले निर्णय गर्नुपर्छ, राष्ट्रपतिले परिचालन गर्ने निर्णय गरेपछि त्यो कागज हाम्रामा आएपछि मात्रै हामी परिचालन हुन्छौँ। अब त्यो कानुनी बाटो बमोजिम, संवैधानिक बाटो बमोजिम सेना परिचालन नभइकन हामीहरूले दुईजना मान्छे मरे भने यसको दोष त हामीहरूलाई लिइदिन्छन्।
भनेको सेनालाई पनि यो व्यवस्थाले पपेट बनाएर राख्यो।
पपेटै भयो त, पुरै हतकडीमा राखेको छ। पुलिसलाई यो समस्या छैन। सेना परिचालन गर्नलाई तिनवटा निकायको निर्णय चाहिन्छ, सुरक्षा परिषद, मन्त्री परिषद र राष्ट्रपतिको। मन्त्री परिषदले निर्णय गर्यो, राष्ट्रपतिले परिचालन गरेन भने हुँदैन। अनि तपाईँलाई खुट्टा हात बाँध्ने, खुट्टा बाँध्ने अनि हिँडेनस् भनेर दोष लाउने, किन संविधानमा त्यस्तो बनाएको त? गल्ती कसको त संविधान बनाउनेको? निर्णय त केपी शर्मा ओलीले थियो नि त, लेखेर दिनु पर्दो नि। अब यति नेकममा सरकार र व्यवस्था रहेछ, यत्रो जेनजी आन्दोलन, यत्रो सामाजिक सञ्जालमा आएका गुप्तचरले पत्तै लाउँदो रहेछ, कस्ता का हातमा हामीहरूले देश दिएका रहेछौँ हेर्नुहोस् त।
तर यत्रो गोली चल्यो सर, त्यो गोली कहाँबाट चल्यो, बाहिरबाट आएर चल्यो मलाई थाहा नै छैन भनेर पूर्व प्रधानमन्त्री,
अब अनि के त भ्रष्टाचार मात्रै थाहा छ, गिरिबन्धु खाने मात्रै थाहा छ, व्हाइट बडी खाने मात्रै थाहा छ, यतिर ओम्नीको जग्गा खाने मात्रै थाहा छ।
गोली कहाँबाट आएर चल्यो जस्तो लाग्छ?
अब त्यो चाहिँ तिनीहरू जानुन्।
पूर्व आइजिपी खापुङले भन्नुभएको छ कि पूर्व आइजिपी खापुङ
मलाई म ज्योतिषी होइन। अब यो चाहिँ के गौरीबहादुर कार्कीजीले भन्ला नि त, यो आयोगको प्रतिवेदनले भन्ला।
के यो आयोगले निष्पक्ष प्रतिवेदन बाहिर निकाल्छ जस्तो लाग्छ?
अब हेरौँ न त, अहिलेसम्म त निष्पक्ष गर्छु भन्दैछन्, अब आएपछि निष्पक्ष रहेछ रहन्छ, पढेर भनौँला।
अब देश
तर ठुला नेतालाई चाहिँ कुनै प्रश्न नगर्नुको पछाडि खालि यो पनि उही मान्छेलाई लटपट्याउने रायमाझी आयोगै हुन्छ कि मल्लिक आयोगै हुन्छ कि भन्ने आशंका चाहिँ छ जनतालाई।
अहिले त कार्की, दानबहादुर कार्की, गौरीबहादुर कार्की, सुशीला कार्की,
सब सर कार्कीको शासन छ देशभरि, राम्रो भनेर होइन, कार्की नभए ठाउँमा ओली भएका भए जम्मै ओली हुन्थे, अनि चाहिँ प्रचण्ड दाहाल भएका भए जम्मै दाहालै दाहाल हुन्थे, पशुपतिको पुजारी पनि दाहाल हुन्थ्यो। यो चाहिँ गजब कुरो छ यो देशको व्यवस्था। सब आफ्ना जात भाइ थर नाता गोत्तै खोजेर हिँड्ने।
निष्कर्षमा जनतालाई के सुझाव दिनुहुन्छ अब आन्दोलन परिवर्तनको लागि?
अब यो व्यवस्थाले देश चल्दैन, देशै नरहने रहने र नरहने ठाउँमा पुग्यो। जेनजीको आन्दोलनमा धोका भयो, धोकाधाडी भयो, अपेक्षा गरेको पुरा भएन। अब त्यसका लागि शान्तिपूर्ण आन्दोलन म गर्छु, म सहकारी र लघुवित्तीलाई पनि न्याय गर्छु, भ्रष्टाचारलाई थुन्छु भन्दैछ दुर्गा प्रसाई, गर्छु भन्ने हो भने गर्न दिउँ न त एकचोटि।
के दुर्गा प्रसाई प्रधानमन्त्री बन्लान्?
अब बने भने जनताले पत्यायो भने किन नमान्ने? जनताले यसलाई आन्दोलन ल्याएर सडकबाट ल्याएर सुशीला ठाउँमा लगेर राखिदियो भने राखे जनताले।
बन्न सक्छन्,
गर्छु भन्नेलाई किन नबन्ने? गरेन भने फेरि जुलुस लाउँला, हामी जाँदैछौँ, फेरि गर्ने के त?
फेरि आन्दोलन हुन्छ।
अब फेरि त राख्नु पऱ्यो।
अब त जल्नुपर्ने सबै जलिसक्यो सर, घर जल्यो भने त सरकारी भवन जल्यो, अब आन्दोलन भयो भने के हुन्छ त?
अब हेरौँ त गर्ने के त? तपाईँ बजारमा जाँदा एउटा सामान किन्न जानु पऱ्यो, 10वटा पसल घुम्नुहुन्छ नि, मन नपरुन्जेली सक्कली पाल नेपाल फेला नपरुन्जेली त पसल घुमिराख्नु पऱ्यो। अनि जहाँ राम्रो मन सामान पाइन्छ त्यहीँ किन्छ। अब खोजिराख्ने म गर्छु भन्छ, त्यसले गरेन भने त्यसलाई निकालिदिने, अर्को आउँछ फेरि त्यसलाई निकालिदिने, गर्नुहुन्छ के त? अब जम्मै झुटका पुलिन्दा छन्, बोलीको कुरो ठेगान छैन। अब दुर्गाले के गर्छन् हेरौँ न त। अब बाँकी त उसको कुरो मात्रै आयो। त्यसैले मेरो चाहिँ भनाइ शान्तिपूर्णमा संविधान।
दुर्गाले भने जस्तो मान्छे लाखौँ मान्छे सडकमा आउँछन्।
अब उनलाई होला नि त, यत्रो कुदेका छन्, देशभरि कुदेका छन्, कुमारी कहाँ गएका छन्, कता सुकुम्बासीमा गएका छौँ, बिहानदेखि बेलुकासम्म कुदेका छन् त होला नि त केही त। त्यसैले यत्रो चाहिँ यो व्यवस्थै फ्याँक्छु भनेर हिँडेका मान्छे केही त होला नि। त्यसै त हामीहरूले पनि त्यही भने त होइन होला। त्यसैले हेरौँ न त गर्छु भन्छ भन्ने, गर्छु भन्नेलाई किन समर्थन नगरिदिने? तर शर्त के छ भने शान्तिपूर्ण हुनुपर्छ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।